अपडेट गरेर एकचोटि हेर्नु।
अपडेट गरिसकेँ।
गरिसक्नु भए त अरू कुनै उपाय नै छैन।
छैन है। यो सुरु
अरे यार, गाडीमा यत्रो यत्रो काँडा हालेछ यार।
गो।
चिनिसकेँ मैले।
लुका छ नि यहाँ, लुकाइहाल्छ, लुकाइ लैजा त।
थोरै केही परिश्रम गरौँ, स्ट्रगल गरौँ न त होइन, केही न केही चाहिँ दिउँ न अडियन्सहरूलाई भन्ने बेलामा चाहिँ अब यस्तै हो। Hello ladies and gentlemen, boys and girls, this is me Sandeep and you guys are watching Sandeep Diaries. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। हाम्रो फर्स्टमै स्टार्ट चाहिँ भ्लग रुमबाट हुन गइरहेछ गाइज है। र एक्चुअली कहानी के हो भने यहाँबाट चाहिँ म आज जान थालेको चाहिँ अलिक टाढा हो, तर बाइकमा होइन है। सो चिन्ता गर्नु पर्दैन, भ्लग आउँछ तर बाइकमा होइन, गाडीमा म जाँदैछु काठमाडौँको लागि। एउटा चिजको लागि जाँदैछु जसले गर्दाखेरि चाहिँ आजसम्म चाहिँ भ्लगहरू चाहिँ मेरो ग्याप हुन पुग्यो होइन। इभन मलाई धेरै धेरै टेन्सन छ क्या यो भ्लग गर्दा बेलामा होइन। अनि धेरै बिचमा ग्याप हुँदा बेलामा म आफूलाई पनि होइन अति साह्रो त्यो फ्रस्ट्रेट फिल भयो क्या, because त्यो सधैँभरि लम्बेको राम्रो हुँदैन नि त। सो त्यसको लागि चाहिँ गोप्रो लिएर जाँदैछु म। गोप्रो चाहिँ अलिकति त्यस्तै भइरहेछ लास्ट टाइमतिर होइन। अब यही त हो एउटा सहारा भ्लग गर्नलाई। सो अब भ्लग बिचमा किन आएन किन आएन भनेर सोध्ने धेरैजनाहरू हुनुहुन्थ्यो क्या, तर मेरो बाध्यता मलाई नै थाहा छ होइन। कुनै दिन भन्छु भनेरै मैले चाहिँ रोकिरहेको थिएँ होइन यो कुराहरू चाहिँ। सो अब चाहिँ स्टार्ट हुन्छ यहाँबाट गाडीको यात्रा काठमाडौँको लागि है। हिजो बेलुकाको 6:30 बजेको हिँडेको हामी दाङबाट भने अहिले बजिरहेछ 8:30 गाई चाहिँ 8:30 बजिरहेछ। अहिले चाहिँ हामी छौँ नौ बिसेमा, देख्न सक्छौँ। नौ बिसेमा चाहिँ नास्ता खानु रोकिरहेको हो। सो धेरै पछि यो बस यात्रा चाहिँ अति बवाल भइरहेछ। सुत्न पनि पाएको होइन, अति धेरै निद्राले हानिरहेछ गाइस। कति बेला पुगिन्छ अझ है, जाम छ बाटोमा। एन्ड फाइनल्ली अति नै धेरै बवाल पेन तरिकाले चाहिँ आइपुग्यो काठमाडौँमा। यस गाडीको यात्रा धेरै पछि अति थकाइ लागिरहेछ, सुत्न मन लागिरहेछ। तर मेन कुरा चाहिँ के हो भने गाइज, लास्ट टाइमतिर चाहिँ भिडियो अति धेरै स्लो भयो होइन, ग्याप भयो भिडियो आउनलाई भने मेन रिजन चाहिँ त्यसको लागि के हुन्छ क्यामेरा होइन। सो त्यसको लागि चाहिँ जुन मैले मोटो भ्लग गर्नलाई चाहिँ क्यामेरा गोप्रो युज गरिरहेको थिएँ, अति नै धेरै सास्ती दिइरहेछ लास्ट टाइमतिर, अति नै धेरै ह्याङ हुने होइन। ह्याङ त हुन्थ्यो हुन्थ्यो त्यसमाथि होइन, ह्याङ भयो भने चाहिँ रोकेर फेरि ब्याट्री निकालेर हाल्नु पर्थ्यो, तर कति बेलासम्म चाहिँ रन हुन्थ्यो थाहा हुन्थेन क्या, गोप्रो कति बेलासम्म चल्थ्यो थाहै हुन्थेन होइन। चलिरहेको जस्तोदेखि तर गोप्रो ह्याङ भइदिने हुन्थ्यो होइन, त्यो एउटा समस्या थियो। झन् लास्ट टाइम त झन् के भइदियो भने अब गोप्रोबाट साउन्ड नै नआउने के, जसरी मैले भिडियो क्याप्चर गरेँ भने साउन्ड नै नआउने। अनि के हुन थाल्यो भने अब कति रेकर्ड गरेँ के गरेँ भने अब फुटेज क्लियर छ कि छैन भनेर चाहिँ साउन्ड छ कि छैन भनेर चेक गरौँ भने पनि अनि मलाई डाउट हुन थाल्यो कि अब साउन्ड त छैन होइन, अब ब्याट्री छ कि छैन, गोप्रोको जुन माइक लाग्छ त्यो माइकमा चाहिँ बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ ब्याट्री। अब मलाई चाहिँ कन्फ्युजनमा हुन थाल्यो कि अब यसको माइक बिग्रियो कि होइन, अब ब्याट्री सक्यो कि भन्ने तरिकाले चाहिँ कन्फ्युजन हुन थाल्यो। अब चेक गर्नलाई फुटेजमा साउन्ड हुँदैन होइन, सो अति नै डाउट हुन थाल्यो त्यो लास्ट टाइमतिर। अनि यत्रो टाइम चाहिँ अति सास्तीले चाहिँ मैले होइन चलाइरहेको थिएँ, कुदाइरहेको थिएँ भनौँ गोप्रोलाई। गाह्रो छ नि गाइज होइन, जस्तो हो भने गाह्रो छ। अब दाङमा नबन्ने फेरि एउटा मेन कुरा भने अब गोप्रो दाङमा बन्दैन, लिएर आइरहेको छु होइन यता। सो केही सामानहरू लिएर पनि जानुपर्ने छ यहाँबाट। अब यसमा चाहिँ के छ भने म तपाईँहरूलाई देखाउँछु है। अब अन भयो होइन, अब अन हुने बेला साउन्ड पनि छैन है। मलाई जहाँसम्म लाग्छ स्पिकरमा चाहिँ केही प्रब्लम छ जस्तो लागिरहेको छ एउटा कुरा। खासमा चाहिँ अब गोप्रो चाहिँ चेन्ज गर्नुपर्ने पनि बेला भइसक्यो जस्तो मलाई लागिरहेछ, बट त्यसै त होइन, समय मुस्किलको घडीमा हरेक थोकहरू गाह्रो हुन्छ होइन। यसरी चाहिँ म भिडियोजहरू बनाउँछु होइन, गर्छु भन्ने बेलामा चाहिँ होइन अब थोरै केही परिश्रम गरौँ, स्ट्रगल गरौँ न त होइन, केही न केही चाहिँ दिउँ न अडियन्सहरूलाई भन्ने बेलामा चाहिँ अब यस्तै हो। चाहिँ जाउँ कुदौँ होइन, के चाहिँ छ यसको उपचार, अनि अब उतै गएर भेटौँ है त पसलतिर। एन्ड यसमा ब्याड लगाए चाहिँ के हो भने अब म चाहिँ फोन गरेको चाहिँ यही ठाउँमा, अब पसल छ अहिले पछाडि देख्छ भने बन्द छ क्या। मैले चाहिँ फोन हानेको लागिरहेको छैन, ब्याग बोकिरहेको छु, अब हिँडिरहेको छु। अब यही काम थियो एउटा, अब यो काम पनि यहाँ बन्द भएको भएर त तनाव भयो।
4 hours later.
अनि यसको स्पिकर पहिला झ्यार झ्यार गर्थ्यो होइन, अनि अहिले के भयो भने साउन्ड आउन्न क्या, स्पिकरबाट साउन्ड नआउने। अनि बेला बेलामा यो ह्याङ भए जस्तो तपाईँको क्यार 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 रेजहरू आउने, त्यो के भएको थियो, चल्दा चल्दै ह्याङ भइदिने के?
पानीमा पहिला खसेको थियो।
पानीमा त खसे होइन, लगभग धेरै भइसक्यो चलाउन थालेको पनि।
त्यसरी रेकर्डिङ गरेको त्यसमा सुन्छ कि सुन्दैन?
यो यसबाट सुनिँदैन, तर ल्यापटपमा हाल्यो भने सुनिन्छ फेरि।
त्यसो भए त्यस्तो छ भने यत्तिकै चलाउनु पऱ्यो दाइ, किनकि यो हिरो 9 जुन छ नि फेरि खोल्नु मिल्दैन।
खोल्न मिल्दैन है,
पुरै काटेर निकाल्नुपर्छ, काट्यो भने झन् बर्बादै भयो त्यो भए।
अनि त्यसो भए हाम्रो त्यो ह्याङ हुनेको केही समस्याको समाधान छैन?
ह्याङको अब समस्या हुनाले अपडेट गरेर एकचोटि हेर्नु, गरिसक्नु भए त अरू कुनै उपाय नै छैन।
अपडेट गरिसकेँ। छैन है।
छैन।
यो समस्या यही हो, अति ल्याङ गर्ने के।
लास्ट यही हो प्रब्लम नै यसमा।
यिनीहरूमा
अझ कस्तो हुन्छ भन्दा इभन चलाउँदा चलाउँदा हुन्छ नि, चल्दा चल्दै हुन्छ नि, ठ्याक्क उस गऱ्यो नि त, अफ गऱ्यो नि त होइन, अफ नभई त्यो जुन इमेज थियो नि त बाटो,
हो त्यो भइरहेको छ के। अनि एकछिनपछि टी गर्दै बल्ल बन्द हुन्छ, एकछिनपछि त्यही पनि।
मेरो त एक दिनसम्म बन्द भएन। ए म त छोडिदिएको, 68,000 हालेर किनेको।
अति तनाव यार। छ्या,
मसँग नि हिरो 9 नै हेऱ्यो भन्नु।
हेर्नु भइरहेछ न कति छ गोप्रो सबै बिग्रिरहेको त्यहाँ छ यता छ 8 9 यो पनि 9 नै भयो।
हिरो सेभेनहरू भनेपछि 9 खोल्न गाह्रो हुन्छ हो, खोल्यो भने अलि प्रब्लम आउँछ हो।
यसो हुन्छ, यो पुरै काटेर निकाल्नुपर्छ, काट्दाखेरि फेरि पुरै साइड साइडमा पुरै यस्तो देखिन्छ।
ए भनेपछि के नबनाउँदा राम्रो त त्यो साउन्डको लागि त
नबनाउँदै राम्रो देखि। पानीमा सके नछिराउनु, अब पानीमा छिर्यो भने पछि झन् गाह्रो हुन्छ।
ए
वाटर प्रुफ हुन्छ नि केस, त्यो राखेर बरु राख्नु होला।
अलराइट साथीहरू, सुनिसक्नुभयो होला होइन, जसरी चाहिँ म पसलमा गएँ देखाएँ होइन, कहानी अर्कै भयो। जुन होप लिएर चाहिँ म काठमाडौँ हिँडेको थिएँ र त्यो होपमा चाहिँ थोरै अलिकति केही फिक्का बनाइरहेछ भने अहिले चाहिँ म घर आइसकेँ होइन, फर्केर देखाउला बनाएर ल्याउला भन्ने कुरा थियो, तर त्यो पनि अब त्यस्तै भयो। सो let's see, अब जस्तो जस्तो हुन्छ गाइज म्यानेज गरौँ होइन। दिन आउनेछ, मेबी कुनै दिन फेरि हामीसँग अर्को चिज हुनेछ जहाँ चाहिँ हामी मजाले फ्रिली होइन भ्लग गर्नेछौँ, तर अहिलेलाई चाहिँ अब बाध्यता यही नै हो। सो यो चाहिँ थियो काठमाडौँसम्मको कहानी होइन। अहिले चाहिँ म दाङमा छु भने अब दाङबाट चाहिँ स्टार्ट हुन्छ अर्को नयाँ राइड। सो पहिला चाहिँ तेल हालौँ अनि त्यसपछि म चाहिँ भन्छु म कहाँ जाँदैछु भनेर। अहिले चाहिँ म छु दाङमा। सो अहिले चाहिँ बजिरहेको छ 2:30 खै। सो 26 घन्टापछि चाहिँ म अहिले दाङमा आएर केही बेर आराम गरेर चाहिँ म अहिले निस्किँदैछु गाइज है एउटा लोकेसनको लागि साथीभाइहरूसँग फेरि। र मौसम फेरि अहिले कस्तो भइरहेको भने एकदम मिठो भइरहेको क्या होइन, देख्न सक्छौँ हामी अति मिठो क्लियर भइरहेछ, पहाडहरू क्लियरली देख्न सकिरहेछ, यस्तो राम्रो भिजिबल छ है भ्यूहरू। आफ्नो गाउँठाउँ भनेपछि त्यसै पनि माया लागिहाल्ने गाइज है होइन। अब आफ्नो गाउँठाउँमा आइसकेपछि अलग नै एउटा भाइब, आफ्नै घरको दाल भात मिठो भन्ने जस्तै लाग्ने कि। मलाई दुःख लागिरहेको कुरा भन्ने मेन कुरा काम नभएको भएर हो काठमाडौँ गएर होइन। अहिले पनि जसरी म खिचिरहेको छु तर अति नै सास्तीले खिचिरहेको छु होइन, कसरी खिचिरहेको छु त्यो मलाई मात्रै थाहा छ। बेला बेलामा रोकिनुपर्छ एन्ड then फेरि ब्याट्री निकाल्नुपर्छ होइन, साउन्ड आउँदैन, फेरि चेक गर्नुपर्छ ल्यापटपमा हाल्ने कम्प्युटरमा हाल्ने, अनि ब्याट्रीहरू चाहिँ बेला बेलामा इभन माइकै पनि चेक गर्नु परिरहेछ, त्यसरी कुदाइरहेको छु। सो अहिले चाहिँ हामी अब यहाँबाट केही थोरै कुकिजहरू होइन खानेकुराहरू लिएर जाँदैछौँ। दिपक दाईको फेभरेट समोसा पनि आइसक्यो होइन। दाईको समोसा चाहिँ यहाँ झुन्डिसक्यो गाइज है। दाईलाई चाहिँ अति धेरै मन पर्ने, धेरै आज कुद्नेछौँ होइन, हामी डाँडा पाखाहरूतिर फेरि हेर्नेछौँ, दाङको भाइबलाई तपाईँहरूसँग सेयर गर्नेछौँ भने। अब चाहिँ यहाँबाट केही सामानहरू लिएर खानेकुराहरू लिएर होइन, अब दिउँसोको टाइम पनि भइसक्यो नास्ता खाने, त्यसपछि चाहिँ अब नास्ताहरू खानेकुराहरू लिएर चाहिँ हामी कुद्नेछौँ डाँडातिर। सो पहिला चाहिँ त्योभन्दा अगाडि हामी चेक गरौँ यहाँको drone shot, let's check it out. यस्तो दामी देखिरहेको छ होइन यो सबै पहाड होइन, यो भाइबहरू अनि खुल्ला आकाश, आज यस्तो राम्रो क्लियर मौसम, यति मोहित गरिरहेछ। सो यो सब चिजहरू चाहिँ हामी गएर हेर्नेछौँ। एउटा लोकेसन एउटा डाँडा छ, सो गइरहेको डाँडा हो, बट भए पनि धेरै पछि फेरि यो भाइबमा चाहिँ रमाउन चाहिँ हामी कुदिरहेछौँ। र डाँडाको नाम चाहिँ छ सवारीकोट गाइज है। सो हामी जाने चाहिँ दाङ सवारीकोट चाहिँ यसरी अगाडि देखिरहेको यो पहाड जुन छ यो पहाडको हाइटमा पर्छ गाइज है, अगाडि देखिरहेको पहाड। र यहीँबाट देख्न सक्छौँ हामी अब पहाडको रेन्जहरू स्टार्ट भइसक्यो, यसरी स्टार्ट भइरहेछ। सो अगाडि देखिरहेको पहाडमा लाग्ने हामी घुम्ती घुम्ती हुँदै टपमा पुग्छौँ। कस्तो के भयो रोकिया?
यो बाटो अलिक गडबड छ त्यो।
ए बाइक त जान्छ होला नि त,
छिराइ जान्छ
छिर्छ बाइक,
म रिसैले भने नि
गाडी छिर्दैन त्यति हो, टिप्पर चाहिँ छिर्दैन
हाम्रो टिप्पर अरे यार गाडीमा यत्रो यत्रो कहाँ हाल्दैछ यार, जानुहोस् लिक छोडिहाल्छ। म तेरो बाटो चलाइ कहाँ जाने घर न घर तुलसीपुर हो नि, चिनिसकेँ मैले। जानुहोस् केही फरक पर्दैन।
हो त, जाँदा हुन्छ
तिलक दाइलाई फोन फुपू, तिलक दाइको फोन नम्बर लगाउनुहोस्, केही भयो तिलक दाइलाई फोन गर्नु।
हुन्छ हुन्छ हस् ल।
तिलक राउत वर्कसपवाला।
म अँ
वर्कसपवाला हो, सक्सेस वर्कसपवाला चाहिँ लाग्नु हो र बाइक किन्न पाइन्छ।
राति गाडी हिँड्न पाइन्न। भाउजू भाउजू आएको गरौँ
ओके, ढुक्क भयौँ हामी,
ओहो, यति भनेपछि त बाटो खुल्यो अब।
ढुक्क भयो।
ढुक्क भयो अब। ल, हाम्रो चाहिँ एकजना भेट भइरहेको, बाटो बन्द छ भनिदिरहेको अगाडि, तर के हो के हो होइन, किन
किन बाटो टिप्परको टायरमा काँडै काँडा अरे। दाइले मापसे गर्नु भएको रहेछ नि त।
मापसे गरेर होइन, हामी त एकछिन कन्फ्युज भयो गाइस, किनभने बाटो बन्द छ भन्ने कुराले चाहिँ अगाडिको विषयको बाटो बन्द भएपछि हाम्रो टेन्सन हुने भयो नि त, किन बन्द छ भनेर त हारेको काँडै काँडा छ अरे टिप्परमा, त्यही भएर अरे यस्तो मजाको एकछिन। सो हामी चाहिँ अब पाहाडको बाटो भएर थोरै टाइम लाग्ने मात्रै हो, तर भयो भने हामी 45 मिनटमा चाहिँ मजाले पुगि नै हाल्छौँ। अब डिस्टेन्स चाहिँ धेरै कभर गर्नु पर्दैन, समथिङ 15 देखि 18 किलोमिटरको बिचमा नै हो, तर पाहाडको बाटो अभियसली अब त्यही त हो होइन, खाल्डाखुल्डी। हामी यो बाटो छोडेर लाग्छौँ यहाँबाट राइटतर्फ गाइस है। स्ट्रेट गयो भने चाहिँ अगाडि जुम्ले पानी अनि त्यहाँबाट हर्नक हुँदै बङ्गलाचुलीको हामी प्युठान पनि निस्किन सक्छौँ, प्युठान हुँदै रोल्पा पनि निस्किन सक्छौँ, जुन चाहिँ सर्टकट बाटो पर्छ। तर बर्सातको बेलामा चाहिँ अलिकति चिप्लो बाटो चाहिँ हुनसक्छ। सो बर्सातमा चाहिँ अलि एभोइड गर्दा हुन्छ र बाटोको कन्डिसन बुझेर चाहिँ हिँड्नुपर्ने बाटो हो त्यो। बजिरहेछ हामी आइपुग्दा 4 बजे है गाइस। सो 4 बजी चाहिँ अहिले हामी छौँ जसपुरको डाँडामा, एक्चुअली सवारीकोट है। यहाँ धेरै घरधुरीहरू छ, यहाँ चाहिँ हामी होमस्टे पनि पाउन सक्छौँ रातिमा आयो भने बस्नुलाई। यहाँबाट पनि राम्रो भ्यूहरू देखिन्छ। सो यहाँ चाहिँ बस्नुलाई सुविधा पनि छ भने तलबाट आयो भने अर्को बाटो छिर्यो भने चाहिँ यो गाउँ पुगिन्छ, तर यो ठाउँ आउनलाई चाहिँ हामी छिरेको बाटो आइपुग्नुपर्ने हुन्छ। र यहाँबाट पनि देखिने भ्यू त्यही नै हो, तर थोरै हामी हाइटमा मात्रै हुनेछौँ। अहिले चाहिँ यो मेरो पछाडि देखिरहेको यो चाहिँ एउटा पिङ छ है। यो अहिलेको टाइममा चाहिँ यो पिङ हामीले धेरै ठाउँमा चाहिँ देख्न सक्दैनौँ। तिजको बेलामा यहाँ भव्य मेला पनि लाग्छ, त्यति बेला चाहिँ यो पिङ पनि चल्छ गाइज है। सो यो चाहिँ धेरैजनालाई थाहा पनि होला, यस गाउँठाउँ पहाडतिर बस्ने हाम्रो भ्युवरहरूलाई एक्चुअली चर्की पिङ भन्छ। अलिक त्यस्तै पहाडतिर गयो भने चाहिँ यस्तो पिङहरू चाहिँ हामी देख्न सक्छौँ। पहाडको एरियामा चाहिँ धेरै यो पिङहरू हुन्छ। सो लोप भइसकेको पिङ चाहिँ हो।
पुगेन दिमाग नि काबु, के लत लाग्यो।
यो ठाउँमा आइपुग्नलाई चाहिँ घोराइबाट हामी उत्तरतर्फ लाग्नुपर्ने हुन्छ गाइज। उत्तरतर्फको बाटो जुन चाहिँ यहाँबाट बङ्गलाचुली जाने बाटो, अनि थोरै अगाडि आइसकेपछि छोड्नुपर्ने हुन्छ, राइटतर्फ लाग्नुपर्ने हुन्छ। यो ठाउँसम्म आइपुग्नलाई धेरै टाइम पनि लाग्दैन अनि हामी धेरै रमणीय ठाउँमा चाहिँ आइपुग्न सक्छौँ, जो कि लगभग 45 मिनटमा चाहिँ इजिली मजाले होइन। यहाँबाट देखिने यहाँ धेरै धेरै ठाउँहरू देख्न सक्छ गाइज। यहाँबाट देउखुरीको पहाडहरू देख्न सक्छौँ हामी होइन, यस्तो रेन्जहरू देख्न सक्छौँ। अनि यहाँ चाहिँ धेरै तालहरू पनि छन्, तर हाम्रो चाहिँ के कुरा चल्यो भने यी तालहरू चाहिँ को के हुन् कहाँ हुन् होइन भन्ने कुरामा चाहिँ हाम्रो डिबेट चलिरहेको छ र हामी पत्ता लगाउन खोजिरहेको छौँ यी तालहरू। एक्चुअली हामी धेरै तालहरू डिस्कभर गरिसकेका छौँ, एक्सप्लोर पनि गरिसकेका छौँ। यताबाट चिपे ड्याम हुँदै अगाडिका भोटे दह, चरिङ्गे दहहरू पनि यो चाहिँ यता माथितिरको दुईवटा तालमा चाहिँ हाम्रो कन्फ्युजन छ होइन चल्यो।
दुईवटा मात्रै क्या, अरू त सबै घुमिसक्यो हो। त्यो दुईवटा चाहिँ कुन चाहिँ कुनामा पर्छन् भन्ने कुरा मात्रै हो क्या।
सो हामी चाहिँ यो पत्ता लगाउनलाई चाहिँ हाम्रो प्रयास जारी भइरहेको छ गाइस। बाटो हामी एकदम घोरिएर होइन, नर्थ साउथ सबै डिरेक्सनहरू पत्ता लगाउन खोजिरहेको छौँ यो तालसम्म आइपुग्नुलाई। कुनै दिन यो तालको टार्गेट राख्न खोजिरहेको हामीले, that's why यो ठाउँबाट देखिन्छ, तर कन्फ्युज भइरहेको छौँ कि हामी कहाँ चाहिँ हो भनेर।
यो लोकेसनमा अब समोसा खाँदै, समोसा लभर हाम्रो दिपक दाई।
दुईटा मात्रै छ क्या, ए चारवटा रहेछ। तिम्रो हेरेर बस्ने हो, मैले खाने हो है।
बट्टा कट्यो यहीमा।
बट्टा कट्टे रे।
बट्टा कट्यो दाइ।
तर समोसा मैले मेरो लागि ल्याएँ।
तपाईँ समोसाको कति धेरै ठुलो फ्यान हुनुहुन्छ भनिदिनु त एकचोटि।
समोसा त मैले कसम थियो, मैले बरु बिहेको बचाउन सक्छु, समोसा छोड्न सक्दैन।
यति ठुलो फ्यान होइन?
खतरा, म त कसम हो। अस्ट्रिचको मासु अगाडि राखिदियो अनि समोसा राखिदियो, तर म समोसा रोज्छु।
के लत लाग्यो सम्झी म तिमी।
तिम्रो घर कहाँ हो यहाँनिर? हँ, सवारी गोठ। अनि यहाँ माथि के गर्न आएको त अनि? मेरो ड्रोन देखेर तिम्रो तल गाउँबाट यहाँ हेर्न आयो? ओहो हो हो। अनि अघि भन्नुपर्छ त मलाई उडाइदिनु भनेर। त्यो गाउँबाट ड्रोन हेर्न यहाँ आइपुगेँ। अघि तिमीले ड्रोन देखाएको थियो? कसले देखायो अघि? हँ, कसले देखायो भन? जसले देखायो हात उठाऊ। कसले देखायो ड्रोन? अब हेर्ने कि नै? हेर्ने कि नै? हेर्ने हेर्ने।
क्या कुदा छ यो लुका छ नि यहाँ, लुकाइहाल्छ, लुकाइ लैजान्छ।
No, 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 no. No, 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 no. No, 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 no.
रमाइलो भयो नि, रमाइलो भयो नि।
आइरहेछ, फेरि आइयो त्यो।
ल छौ न, ल छौ, छुने भयो। ल छौ के छौ, छौ के छौ, छौ के छौ, छौ के छौ, के छोयो नि। यही हो, यसको यो पखेटा घुम्छ अनि यो उड्छ क्या है। थाहा पायो नि अब होइन? ल अब भयो है। ल
यो हरिवाला लास्टै कुद्छ भन्ने।
यसरी उडाउँछ अनि। ल ल ल ल। सो अब चाहिँ हामी फोहोरहरू चाहिँ कुनै ठाउँमा लगेर फालिदिन्छौँ, कलेक्ट गर्छौँ। बेलुकाको टाइम भइसक्यो है। सो देख्न सक्छौँ यसरी हाम्रो यो भ्यू, दाङ भ्यालीको भ्यू, यस्तो लाइटहरू देखिरहेको छ यहाँबाट होइन। सनसेट पनि भइसक्यो। 6:51 गाइस चाहिँ बेलुकाको अति धेरै चिसो लागिरहेछ, यस्तो हावा चलिरहेछ होइन। लास्ट जाड छ नि है,
मुटु र कलेजो पुरै एक ठाउँमा भएको क्या।
लास्ट जाड छ कि।
अलि स्याल गरायो भनेर मार्न आउँछ नि, थाहा भएछ।
बबाल रमाइलो लगाएर जान्छ होइन। जस धेरै पछि यो लोकेसनमा यो साँझको टाइममा अति भयङ्कर रमाइलो भयो। सो चाहिँ हामी यहाँ छुट्टिरहेको छौँ। र छुट्टिन चाहिँ भन्नुपर्छ के सपोर्ट गरेको छ आत्मीय भइरहेको चिल्ड्रेन बिसिएफ राइट चिप्स sign up. Bye bye bye.
के लत लाग्यो सम्झी म।